नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली समसामयिक विषयमा बहस लिएर उपस्थित भएको छु र तपाईँलाई लाग्छ यो समसामयिक बहस अथवा यो कस्तो खालको विषयमा कुरा गर्छ भन्ने लाग्छ होला। स्वाभाविक रूपमा आज श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा सचिवालय सदस्य अनि समानुपातिक उम्मेदवार मिना सिंगक दिदी हुनुहुन्छ। दिदी नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार सेवा।
चुनाव त लाग्यो त,
यस्तो कि यस्तो साह्रो त मलाई कहिले जीवनमा यतिको चाहिँ हैन चाप
धपेडी कि
त्यो सबै प्रकारको धपेडी नै दौडधुप पहिला पनि हुन्थ्यो हुन त, तर यो चाहिँ देश बनाउनको लागि हैन र राजनीति नै गरेर र यही क्षेत्रमा लागेर चाहिँ भएको थिएन यस्तो।
तपाईँको जीवनमा साँच्चैको धपेडी अनुभव गर्नुभयो?
तर काम यति धेरै छ तर पनि मलाई त्यस्तो गलेको महसुस त भएको छैन।
मिना सिंगक एउटा राम्रो गीत लेख्ने, एउटा रचनाकार, एकजना कवयित्री, राजनीतिज्ञ पनि है।
अब त्यो चाहिँ समयले हो। मान्छेले मलाई लाग्नु चाहिँ लाग्थ्यो, मान्छेले चाहेर मात्र केही पनि हुँदैन होइन। यो चाहिँ आफै के के कुरा चाहिँ जोड्दै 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 आउँछ होइन, त्यो कुराहरू र मैले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आफै तयार हुँदै हुँदै आउँछ। त्यसमा चाहिँ मैले निर्वाह गर्दै जाने मात्रै रहेछ भन्ने कुरा चाहिँ मैले निकै अगाडि नै थाहा पाएको होइन। यो जीवन भोगाइको क्रममा म जे सोध्छु त्यो हुँदैन होइन, र आफै बन्दै आउँछ। त्यसैले तयारी रहनुपर्छ भन्ने चाहिँ लाग्थ्यो। अब समयले चाहिँ त्यो यही गर्नुपर्छ भनेको कुरा चाहिँ अब समयले चाहिँ माग्यो, अब मिना सिंगकले यता आउनुपर्छ भन्ने भएर होला सायद होइन। अब म अहिले त्यति
कहिले सोच्नु भएको थियो म यसरी राजनीतिमा होमिन्छु भनेर?
कहिल्यै कहिले कहिले यहाँ कहिल्यै थिएन, कहिल्यै
थिएन है। अहिलेसम्म स्टेजमा राजनीतिक भाषण गर्नु भएको छ?
छैन।
अब गर्नुपर्छ।
अब त गर्नुपर्छ हामीले, किनभने अब भाषणहरू मलाई खासै भाषणहरू त्यति मन पनि नपर्ने होइन, जसले भाषण गर्यो उसले काम गरेन भनेर काममा चाहिँ गर्नुपर्छ भन्ने होइन। अब धेर थोर त अब बोल्ने मान्छे हामी दैनिक जसो हामीले चाहिँ यस्तै खालका चाहिँ कुराकानीहरू अन्तर्वार्ताहरू भइरहेको छ होइन, कुराकानी त भइरहेकै हुन्छ, तर त्यो स्टेजमा गएर त्यो सिकेर गएर भाषण गर्नेहरूले चाहिँ देश बनाएको जस्तो लागेन क्या मलाई चाहिँ होइन। अनि त्यो भएकोले गर्दाखेरि भाषणभन्दा काम बढी गरौँ भन्ने भएको छ। हाम्रो चाहिँ हामीले जे जति काम गरिरहेका छौँ त्यो काम नै मेरो आवाज हो होइन, बोली नै त्यही हो, भाषण नै त्यही हो भन्छु म चाहिँ।
अहिले सचिवालय सदस्य,
हो,
सचिवालय सम्हाल्नु परेको छ, कस्तो छ तपाईँहरूको यो सचिवालय सम्हालिरहँदाखेरि श्रम संस्कृति पार्टीको जुन गतिविधिहरूलाई कसरी हेरिरहनु भएको छ?
एकदमै हो। म त बिहान उठेबाट होइन, जब आँखा खुल्छ त्यति बेला फोनहरू आउन सुरु गर्छ होइन, मेसेजहरू आउनु सुरु गर्छ। त्यहाँबाट सुरु भएको दैनिकी बेलुका नसुतुन्जेलसम्म निरन्तर रूपमा म यति धेरै बोल्छु कि, म यति धेरै बोल्छु कि यो सचिवालयको जिम्मेवारीले गर्दा यति धेरै बोल्छु, यो मुख चाहिँ कागज भइदिएको भए च्यातिन्थ्यो होइन, त्यति धेरै बोल्छु क्या म, बोलिराख्नुपर्छ।
है।
त्यो चाहिँ हाम्रो सर्कलमा जो चाहिँ हामीसँगै सहकर्मको रूपमा काम गरिराख्नु भएकाहरूलाई थाहा छ कति धेरै बोल्नुपर्छ, बोलिराख्नुपर्छ भन्ने कुराहरू चाहिँ अब त्यो छ एउटा होइन। अब कामको कुराहरू त त्यो बोल्ने त कामले गर्दा बोलेको हो नि त होइन, र यति धेरै जिम्मेवारी हुँदो रहेछ त्यो पनि। अब यो श्रम संस्कृति सचिवालय भनेको त देशैभरको लागि हो होइन। अहिले पनि हाम्रो गेस्टहरू काठमाडौँबाट आउनुभएको थियो होइन, अनि गेस्टहरू आउनेलाई पनि सम्हाल्नु पर्यो होइन, उहाँहरूलाई हस्पिटालिटी पनि दिनु पर्यो र फोन सम्पर्क संवाद गर्नेहरूसँग फोनमा कुराकानी पनि गर्नु पर्यो, अनि बाँकी थुप्रै कुराहरू छ होइन,
हजुर
भन्न नमिल्ने देखाउन नमिल्ने अनसिन थुप्रै कामहरू छ हामीले गर्नुपर्ने। त्यो भएर मलाई चाहिँ भन्ने गरेको छु, मैले करोडौँ तिरेर पनि मैले यति धेरै कुरा सिक्न पाउँदिनँ होइन, युनिभर्सिटी जस्तै लागिरहेछ, म त सिकिरहेको छु होइन।
है।
अब त हामीलाई कसैले केही गर्नु पनि पर्दैन, मैले स्टेजमा गएर ठुल्ठुलो त्यो भाषणहरू पनि गर्नु पर्दैन होइन, सिकिराख्नु पनि पर्दैन, मैले पेपरमा चाहिँ प्र्याक्टिस गरिराख्नु पनि पर्दैन। मैले जे गरिरहेको छु नि कामहरू, त्यही कामलाई मजाले सरर यत्तिकै बोल्यो भने त्यही नै हुन्छ आफै, होइन?
हो,
त्यस्तो चाहिँ राम्रो भइरहेछ क्या अनुभव।
हिजो एउटा समाजसेवामा अत्यन्त लागिरहने मिना सिंह आज एकाएक राजनीतिमा हुनुहुन्छ र यो अवस्थामा आउनुको मुख्य कारण हर्क साम्पाङ है।
हजुर हजुर हो हो त,
हर्क साम्पाङसँग जोडिएपछि मिना सिंहको दैनिकी र मिना सिंहको काममा पनि एक प्रकारको टर्निङ पोइन्ट आएको हो।
एकदमै हो।
जस्तै यो बिचमा उहाँ मेयर हुनुभयो, मेयर भएर 38 महिनासम्म चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख पदमा बसेर काम गरिरहँदा अब मैले भने तपाईँको अध्यक्षज्यू कस्तो कस्तो काम गर्नुभयो?
हाम्रो अध्यक्षज्यूले त सबैले देखिराख्नु भएको छ होइन, यति राम्रो काम गरिसक्नु भएको छ। उहाँ त एउटा धरान उपमहानगरपालिकाको सानो मेयर होइन, तर उहाँले चाहिँ नेसनल लेभलको नेतृत्व गर्ने नेताहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यति काम गर्नुभएको छैन क्या, त्यति धेरै र त्यति उदाहरणीय कामहरू गरिसक्नु भएको छ होइन। हामी चाहिँ अब ठुला ठुला कुराहरूलाई मात्रै काम भन्छौँ, तर हामी चाहिँ अहिले चाहिँ के भइरहेछ भने हर्क साम्पाङले चाहिँ कामहरू ठिक्क ठिक्कको गर्नुभयो, तर तुरुन्तै परिणाम दिने होइन। त्यो ठुलो ठुलो योजना बनाएर वर्षौँ परिणाम नदिने कामहरूभन्दा तुरुन्तै सानसानो काम गरेर चाहिँ परिणाम दिने कामहरूले चाहिँ एकदमै राम्रो गर्दो रहेछ। त्यसैले नै त उहाँको काम हेरेर त श्रम संस्कृति पार्टीको निर्माण भएको हो नि त होइन।
लोकप्रियता त्यसैले बढ्यो
लोकप्रियता यस्तो छ, अब अहिले यति चाम छ, उहाँ जहाँ गयो त्यहीँ होइन, यति क्राउड छ, उहाँलाई फलो गर्ने फलोवर्सहरू बालबच्चादेखि लिएर बुढापाकादेखि लिएर होइन सबैजनाले एकदमै मन पराउनुहुन्छ र उहाँलाई एउटा मन पराउने छुट्टै प्रकारको होइन पनि छ, समूह पनि छ। त्यो एकदमै जीवन जगत अनि सारा यो सबै कुराहरू बुझ्ने एउटा बौद्धिक लेभलको मान्छेहरू छ नि, जसले चाहिँ ढाँट्नु हुँदैन, छल्नु हुँदैन, यथार्थ यही हो, वास्तविकता यही हो, अनि हर्क साम्पाङले गरेकै काम चाहिँ पक्का राम्रो हो भनेर चाहिँ आफ्नो आत्मालाई ढाँट्न नचाहने एउटा बौद्धिक लेभलले पनि उहाँलाई एकदमै राम्रो मान्नुहुन्छ।
र यति छिटो उहाँको लोकप्रियतासँगै एउटा राजनीतिक दल यो देशमै चर्चा कमाउने एउटा राजनीतिक को जुन एउटा टिम श्रम संस्कृति पार्टी दर्ता भयो, तपाईँलाई त्यो दर्ता भइरहँदा श्रम संस्कृति पार्टी दर्ता आजभन्दा करिब करिब 2 महिना 3 महिना अगाडि दर्ता भएको, यति छिटो यो हिसाबमा लोकप्रियता प्राप्त गर्छ भन्ने लागेको थियो?
हजुर, 3-4 महिना। ओ होइन, अब हाम्रो कामको, हाम्रो अध्यक्षज्यूको काम गर्ने तरिका होइन र उहाँले गरेको कामको रिजल्टहरू हेर्दाखेरि चाहिँ केही चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लागेको थियो। तर यति धेरै चाहिँ जनलहर जनमासहरू चाहिँ यसरी आउनुहुन्छ सँगै सँगै चाहिँ भन्ने चाहिँ यति छिटो चाहिँ आउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन। कन्भिन्स गराउनु पर्छ होला होइन, भन्न जानुपर्छ होला जस्तो लागेको थियो। तर यस्तो कि उहाँहरूलाई हामीलाई चाहिँ दिनौँ कलहरू आइरहेको हुन्छ, मेसेजहरू आइरहेको हुन्छ, यति माया गरिराख्नु भएको छ, यति माया गरिराख्नु भएको छ। सबैभन्दा अहिले पार्टी मध्येमा श्रम संस्कृति पार्टी राम्रो हो भन्नुको लागि भन्ने भनौँ भनेको त सामान्य कुरा होइन नि त होइन। त्यसैले अब यति धेरै त सोचेको थिइनँ मैले चाहिँ, तर सोचेको भन्दा कैयौँ गुणा राम्रो भइरहेछ। तर हामीले पनि सक्दो सम्हाल्ने कोसिस गरिरहेछौँ। अब मलाई यसो भन्दाखेरि चाहिँ यति धेरै चाहिँ जनलहर तिमीहरूको के अरे पछाडि त नभनौँ होइन, जोडिन चाहिराख्नु भएको छ, तर तिमीहरूले सम्हाल्न सकिरहेको छैन भन्ने पनि भनिराख्नु भएको छ। सत्य हो यो होइन। अब हामीले सम्हाल्नको लागि तिमीहरूकोमा जनशक्ति पुगेको छैन पनि भनिराख्नु भएछ कतिले होइन। अब त्यो जनशक्ति त एकैचोटि अब अहिले ल्याएर थपेर उहाँले फेरि भन्न सक्नुहुन्न नि। अब यहाँ सचिवालयमा मिना सिंह भइसकेपछि मैले 20 जना जनशक्ति यहाँ राख्दाखेरि पनि मिना सिंहकै खोज्नुहुन्छ क्या उहाँहरूले होइन। त्यसैले अब जति नै जनशक्ति जोड्दाखेरि पनि जोडेर अहिले राखेर 20-50 जना राखेर पनि त्यो हुनेवाला चाहिँ केही छैन। अब यो सिस्टमेटिक बन्दै जान्छ अनि सबैजना चाहिँ आबद्ध हुँदै जानुहुन्छ अनि चाहिँ राम्रो हुन्छ, राम्रो बन्दै जान्छ कि।
र अर्को कुरा, श्रम संस्कृति पार्टीलाई सहयोग गर्नेहरूको पनि उत्तिकै लस्कर छ। हिजो हर्क साम्पाङको अभियान र हर्क साम्पाङको कामलाई साथ सहयोग गरेको जस्तै अहिले त्यो लस्कर छ
त्योभन्दा अझै धेरै। अब पहिला त श्रम के अरे हर्क साम्पाङ राम्रो मान्छे हो, धरान उपमहानगरपालिकामा केही गर्न चाहनुहुन्छ भन्ने हिसाबले सहयोग गरिराख्नु भएको थियो होइन।
है।
अब चाहिँ राष्ट्र बनाउँछु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ एक स्टेप अगाडि निस्किसक्नुभयो। अब हर्क साम्पाङलाई अझै धेरै चाहिँ हाम्रो जरुरत छ हरेक प्रकारको भन्ने चाहिँ भएर अझै धेरै सपोर्टरहरू यति धेरै होइन।
हजुर।
अब त्यही त हामीले भन्न सबै कुराहरू उहाँहरूलाई देखाउन सक्दैनौँ हामी होइन। कति छन् कति हुनुहुन्छ उहाँहरू भन्ने कुराहरू चाहिँ हामीले चिनिरहेका छौँ। त्यति नै
र अब यहाँ पनि अहिले चाहिँ अब समानुपातिक उम्मेदवार हुन त अब चुनाव लागेको छ, तपाईँ पनि उम्मेदवार हो, भोट त माग्नै पर्छ होइन?
हो। पर्छ।
यो क्रममा तपाईँ भ्याउनु भएको छैन, टी सर्टहरू यति धेरै स्पोन्सर गर्ने हुनुहुन्छ होइन? अहिलेसम्म कति टी सर्टहरू छापिए होला?
त्यो टी सर्ट यति धेरै छाप्यो कि त्यो रेकर्ड राख्नसम्म पाइएको छैन।
आउटब्रेक
मैले गफ लगाएको होइन होइन। हुन त अब आफूले गरेको काम आफूलाई राम्रो त अवश्य लाग्छ नै होइन। धेरै कुराहरूमा म चाहिँ जिम्मेवारी लिन्न होइन, तर जुन जुन कुरा चाहिँ मैले सक्छु भनेर पाएको जिम्मेवारीलाई चाहिँ एकदमै पर्फेक्ट गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि पनि यो टी सर्टमा चाहिँ सौजन्यकर्ता भनौँ न दाता होइन, सहयोगीहरूको चाहिँ त्यो चाम बढेको पनि हो होइन। सहयोगीहरूले बनाइदिनुहुन्छ र लाउनेले पाउनुहुन्छ। अनि जति त्यो गरिसकेपछि जति पब्लिसिटी हुन्छ त्यति अर्कोलाई थाहा हुने हो कि। मैले लुकाएर चाहिँ अब के अरे 10वटा टी सर्ट छपाएँ होइन, अनि लुकाएर खुसु खुसु यताबाट यताबाट दियो भने अब कसलाई थाहा पर्छ, न टी सर्ट स्पोन्सर गर्नेलाई थाहा हुन्छ न लाउने श्रमदातालाई थाहा हुन्छ। हामी चाहिँ मजाले होइन पब्लिक गरेर भन्छौँ, तपाईँले चाहिँ फल्नाले 100वटा टी सर्ट चाहिँ सौजन्य गर्नुभयो र यो चाहिँ यो ठाउँमा चाहिँ हामीले यति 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 प्रति चाहिँ पठायौँ भनेर सबै कुरा चाहिँ यो सार्वजनिक गरिने भएकोले गर्दा त्यो पारदर्शिताले गर्दाखेरि यति धेरै छ कि मैले अब हाम्रो यो चुनाव मुखैमा आइसक्यो होइन, हामी सबै कुराबाट रेडी त छौँ, तर पनि अझै स्वास्थ्यको हिसाबले र त अझै पनि तयारी हुनुपर्छ होइन। त्यो हिसाबले चाहिँ अब यी केही चिजहरू चाहिँ अब चाहिँ रोकौँ कि अब आफू पनि मेन्टल रूपमा तयारी हुनुपर्छ, फिजिकल रूपमा तयार हुनुपर्छ भन्दा पनि अहिले भर्खरै पनि फोन आएर त्यहाँ थपिराख्नु भएको छ टी सर्ट होइन, थपिराख्नु भएको छ वाट्सएपमा।
है। अब यहाँ समानुपातिको उम्मेदवार माननीय हुँदै हुनुहुन्छ, तपाईँको मुद्दा र एजेन्डा के छन् नि?
अब यस्तो थियो, म पहिल्यैदेखि त्यस्तो खालको राजनीतिक ब्याकग्राउन्डहरू चाहिँ बाट नआएकोले गर्दाखेरि मैले धेरै केही सोचिनँ पनि, तर अब मैले चाहिँ सोचिरहेको छु होइन, त्यो ठाउँमा पुग्छु पुग्दिनँ भन्ने चाहिँ थाहा छैन। अब उठ्न चाहिँ उठेको हो होइन। अब अहिले चाहिँ यहाँ त्यहाँ भनेर त्यो गफै लाउने अनि एउटा चाहिँ ठुलो मास देख्दाखेरि चाहिँ ए मेरो सहकर्मी तपाईँ चाहिँ अब चाहिँ के अरे हिसाब किताब राख्न सुरु गर्नुहोस् भन्ने टाइपको गफ हुँदैन होइन। तर मैले सोचिरहेको छु होइन, अब यो चिजहरू गर्नुपर्छ। जस्तै महिला दिदी बहिनीकै बारेमा अलिकति बढी गर्छु र संस्कृतिको बारेमा अलिक बढी काम गर्छु भन्ने चाहिँ मलाई एकदमै मनमा लागेको चाहिँ महिला दिदी बहिनी भन्दा पनि संस्कृतिको बारेमा म पहिल्यैदेखि काम गर्दै आएको होइन। जस्तै सुम्निमा पारभाङ प्रतिमा निर्माण गर्दाखेरि पनि फ्रन्ट पेज, अनि हामी चाहिँ यता सेभ मुखलुङको पनि फ्रन्ट फेस नै हो होइन। त्यो भएकोले गर्दाखेरि मैले अघि पनि एउटा कुराकानीमा भनेको थिएँ, भगवान्हरू चाहिँ यति साक्षात हुनुहुन्छ होइन, भगवान्हरूले हामीलाई रक्षा गर्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ भगवान्हरूलाई चाहिँ मान्छेले पनि रक्षा गर्नुपर्ने रहेछ।
गर्नु।
जस्तै सेभ मुखलुङ होइन, त्यस्तो साक्षात देवी माता आमा होइन माङ भनेर चाहिँ भनिरहेछौँ, उहाँसँग त्यति शक्ति छ र पनि हामीले बचाउनु परिरहेको छ होइन, कसैले त्यसलाई चाहिँ विनाश गर्न खोजिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ भगवान्लाई पनि कहिलेकाहीँ चाहिँ मान्छेले बचाउनु पर्ने अवस्था हुँदो रहेछ। त्यो जस्तै सेभ मुखलुङ होइन, हो यस्ता क्षेत्रहरूमा चाहिँ अलिक बढी काम गर्छु भन्ने कुरा चाहिँ मैले मनमा सोचेको छु। त्यो ठाउँमा पुगेँ भने चाहिँ, अब पुगिनँ भने पनि गरिरहने हो, पुग्यो भने अझै आफ्नो आवाजहरू सुन्ने ठाउँ सुनाउने ठाउँमा पुगिन्छ, अलिक सजिलो हुन्छ।
र अहिलेको यो चुनावी माहौल छ जुन चाहिँ घर दैलो अभियान चलिरहेको छ तपाईँको पार्टीको, सचिवालय सदस्य भएको हिसाबले सचिवालय सम्हाल्न नै भ्याइ नभ्याइ छ तपाईँलाई होइन?
हजुर।
जस्तै अहिले श्रम संस्कृति पार्टीको चुनावी माहौलमा चुनावी मैदानमा उत्रिएका उम्मेदवारहरूप्रति तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
सबैलाई कि आफ्नै पार्टी?
तपाईँको आफ्नै पार्टीकोलाई भन्दाखेरि चाहिँ?
सबैजना अहिले अब धेरैजनासँग त हाम्रो कुराकानी हुन्छ, फोन सम्पर्क संवादहरू हुन्छ, काम पनि पर्छ, तर कतिपयसँग चाहिँ हुँदैन होइन। तर सामाजिक सञ्जाल एकदमै सञ्जाल सक्रिय छ नि त होइन। त्यहाँ हेर्दाखेरि चाहिँ मलाई यस्तो हृदयदेखि माया लागेर आउँछ, यति खटिराख्नु भएको छ, यति खटिराख्नु भएको छ कि अब गोरो मान्छेहरू पनि कालो भइसक्नु भयो खट्दा खट्दा।
हो हो।
कतिपयको चाहिँ वेट नै लस्ट भइसक्यो होइन, वेट लस्ट हुनेदेखि लिएर मोटो मोटो मान्छेहरू पातलो भइसकेको, गोरो मान्छे कालो भइसकेको, त्यति धेरै मेहनत गरिराख्नु भएको छ श्रम संस्कृति पार्टीलाई चाहिँ स्थापित गराउनुपर्छ भनेर। तर अर्को कुरा पनि खट्किएको छ होइन। हामीलाई त्यो कम्प्लेन चाहिँ कहाँ आउँछ भन्दाखेरि सचिवालयमा आउँछ होइन। हाम्रा कतिपय चाहिँ प्रत्यक्ष उम्मेदवारले चाहिँ भनौँ अरू पनि उहाँहरूले टिकट लिनुभयो तर के अरे काम गरिराख्नु भएको छैन भन्ने कुराहरू पनि हामीलाई त्यो कम्प्लेनहरू चाहिँ जनताले सुनाउनुहुन्छ।
मतलब उम्मेदवारी नदिनु भएको कि?
होइन, उम्मेदवार दिएर टिकट लगेर जानुभयो तर सक्रिय रूपमा उहाँले भोटिङ क्याम्पेन चलाइराख्नु भएको छैन, घर दैलोमा जानुभएको छैन, कार्यक्रमको आयोजना गर्नुभएको छैन, भोट माग्नु भएको छ, भोट माग्नु भएको छैन होइन।
ए त्यस्तो पनि छ है।
त्यो चाहिँ कसलाई थाहा हुन्छ भन्दाखेरि त्यहाँको जनतालाई थाहा हुन्छ। मानौँ सुनसरी क्षेत्र नम्बर 1 होइन मा चाहिँ मैले प्रत्यक्ष उम्मेदवारी दिएँ होइन, टिकट मात्रै लगेर गएँ, तर मैले खटिनँ, भोट पनि मागिनँ, प्रचार प्रसार पनि गरिनँ, कसैसँग केही पनि गरिनँ, मैले एउटा ब्यानर पनि बनाइनँ भनेदेखि म नेतृत्वको लागि सही छैन भन्ने सम्झिनुपर्छ होइन। त्यसैले त्यो पनि भइरहेछ कतिपय ठाउँहरूमा।
हो
अरे तिमीहरू त्यो पैसा नलिकन टिकट दिन्छौ होइन, त्यही भएर पनि मान्छेलाई सस्तो भयो लाग्यो होला पनि भनिराख्नु भएको छ। अब पैसा लिएको भए पो त्यसको महत्त्व बढ्छ त भन्ने खालको कुरा पनि आइरहेछ। तर अब श्रम संस्कृति पार्टीमा त्यसरी पैसा लिने छैन। अब हामीले त्यो सदस्यता पत्र काट्दाखेरि 100 दिने बाहेक केहीमै खर्च छैन होइन। अब यसरी गऱ्यो भनेर त्यो सिस्टमलाई सजिलो सम्झेर मैले कामै नगर्ने अनि सबै चाहिँ घरको सामपाङकै नेम फेम होइन बाट चाहिँ मैले के अरे भोट लिन्छु भन्नु पनि राम्रो होइन के होइन।
हो हो हो।
हामी उहाँहरूलाई त्यो जहाँ जहाँबाट कम्प्लेन आइरहेछ त्यो चाहिँ नोट गरेर राखेका छौँ होइन, नोट गरेर आएछ सचिवालयले, विशेष गरी मैले होइन। कहाँ कहाँका चाहिँ उम्मेदवारहरूले चाहिँ खट्नु भएको छैन, सक्रिय रूपमा खट्नु भएको छैन, जसले चुनावमा चाहिँ केन्द्रीय त्यो उम्मेदवारमा एउटा ब्यानरसम्म पनि खर्च गर्नुभएको छैन भन्ने कुराहरू चाहिँ उहाँले जित्नु हुँदा पनि भोलि त्यो समीक्षामा आउँछ र उहाँले हार्नु हुँदाखेरि पनि तपाईँ किन हार्नुभयो भन्ने खालको त्यो समीक्षामा त्यो आउँछ र जित्नु हुँदा पनि तपाईँले के कारणले जित्नु भनेको त्यो समीक्षामा आउँछ होइन। त्यसैले हाम्रा ती जो निष्क्रिय रूपमा हुने उम्मेदवारहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ यो म यहीँबाट चाहिँ सुनाउन चाहन्छु कि।
अब एउटा त्यो पनि रहेछ होइन। र जस्तै अब अलिकति अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू चाहिँ अहिले देश दौडामा हुनुहुन्छ प्रायः होइन, आफ्नो निर्वाचन क्षेत्रमा पनि हुनुहुन्छ त्यसरी नै होइन, अरू बाहिरतिर नै त्यत्तिकै लागिरहनु भएको छ।
हजुर हुनुहुन्छ।
र अर्को कुरा चाहिँ जस्तै अहिले सुनसरी 1 को निर्वाचनको माहौललाई हेर्ने हो भने अब अहिले जुन उम्मेदवारहरू हुनुहुन्छ नि, नेपाली काङ्ग्रेसबाट सुजेन्द्र गोले, नेपाली कम्युनिस्ट पार्टीबाट 17 नम्बर वडाका निवर्तमान अध्यक्ष मनोज भट्टराई, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट टिका माङलेन, अनि जुन चाहिँ अहिले चाहिँ रासोपाबाट गोमा तामाङ सरेन खेउबा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूसँगको एक प्रकारको चाहिँ यो 26 जना उम्मेदवार मैदानमा त हो, तर अहिले चाहिँ विश्लेषकहरूको कम्पिटेटरको रूपमा प्रतिस्पर्धाको कुरा गर्दा चाहिँ यिनै चार पाँचजनाको नाम आउँछ।
हो हजुर।
तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूप्रति?
मैले त साँच्चै आफ्नो मनलाई नढाँटी भन्नुपर्दाखेरि तुलनै गरेको छैन होइन। उहाँहरू आफ्नो आफ्नो हिसाबले स्वच्छ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। म चाहिँ सचिवालयमा छु, सचिवालयले राम्रो काम जे जिम्मेवारी छ त्यो निर्वाह गर्नुपर्छ भन्ने ध्यानले गर्दाखेरि त्यो निहाल्नेसम्म पनि त्यो फुर्सद छैन साँच्चै।
है, तर श्रम संस्कृति पार्टीले जित्नेछ भन्ने दाबी।
लाई चाहिँ राम्रो बनाउनु पर्छ, अरूले के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ भन्नेतिर चाहिँ सरोकार साँच्चै छैन नै होइन।
हजुर।
तर हामीले हाम्रो पार्टीलाई चाहिँ राम्रो बनाउनुपर्छ। सचिवालयको तर्फबाट चाहिँ आफ्नो पार्टीलाई हुने कुरा र गर्न सक्ने कुराहरूमा कुनै कुरामा कमी र कमजोर बनाउन नपरोस्, राम्रो सहज तरिकाले अगाडि बढाउन पाइयोस्, राम्रो होस्, जित्न पाइयोस्, त्यति मात्रै छ।
र अन्तिममा सम्पूर्ण मतदाताहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट के आह्वान गर्नुहुन्छ?
मैले चाहिँ आफू सचिवालयमा बस्दाखेरि अब यो दोहोऱ्याउनै पर्ने कुरा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवारी छैन होइन, त्यहाँ भोट कसरी दिने भन्ने खालको कुराहरू छ। जहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ प्रत्यक्ष उम्मेदवारी छैन त्यहाँबाट चाहिँ तपाईँहरूले त्यस समानुपातिकबाट चाहिँ माटो चिन्हमा चाहिँ भोट दिन सक्नुहुन्छ होइन। अब मैले अपिल गर्ने भनेको चाहिँ र म आफै स्वयं व्यक्तिको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ मिना सिंगकले भोट माग्न आएन घर दैलोमा भन्ने एकदम कम कम गुनासो मात्रै आइरहेछ, धेरै चाहिँ होइन, कम गुनासो आएको छ। उहाँहरूलाई पनि म चिर्न चाहन्छु, यो सचिवालयमा यति धेरै जिम्मेवारी हुन्छ, एक दिन चाहिँ यो सचिवालयमा आउनु भएर बिहानदेखि बेलुकासम्म बस्नुभयो भने म कहिलेकाहीँ 3, 4, 5 बजीतिर मात्रै बिहानको खाना खाइरहेछु होइन। त्यसैले मैले घर दैलोमा हिँडेन भनेर यहाँहरूले मलाई भोट नहाल्ने भन्दाखेरि पनि उसले चाहिँ कतिको चाहिँ पार्टीप्रतिको कतिको जिम्मेवारी निर्वाह गरेको छ भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ मलाई भोट दिनुहोला होइन भन्न चाहन्छु।
आज भोटै माग्नुभयो?
भोटै माग्यो।
हस्, धन्यवाद।
हस्।